हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि फाइनेन्सियल मार्केट एन्ड इन्स्टिट्युसन्सको अर्को नयाँ क्लासमा है। आजको भिडियोबाट हामी Mutual Fund and Other Lending Industry भनेर नामाकरण गरिएको जुन हाम्रो छैटौँ च्याप्टर छ, यो च्याप्टरसँग सम्बन्धित भएर हामी चर्चा परिचर्चा गर्नेछौँ है। अब यसमा के भनिन्छ त भन्दाखेरि यहाँ हामीलाई म्युचुअल फन्डसँग सम्बन्धित अरू जुन लेन्डिङ इन्डस्ट्री भनेको छ योसँग सम्बन्धित थ्योरिटिकल कन्सेप्ट हामीलाई राखिदिएको छ र म्युचुअल फन्डसँग सम्बन्धित भएर यो सबै इन्टायर च्याप्टर हामीसँग योसँग सम्बन्धित भएर अगाडि बढेको छ है। त्यसो हुँदाखेरि हामी म्युचुअल फन्डको बारेमा केही कुरा बुझ्छौँ। यद्यपि यही कुरा हामीले इन्भेस्टमेन्ट म्यानेजमेन्ट पढिरहँदाखेरि त्यहाँ पनि थर्ड च्याप्टरको रूपमा हामीले चर्चा गरेका थियौँ सायद है। थर्ड च्याप्टर, फोर्थ च्याप्टर कुन चाहिँ हो हामीले त्यहाँ पनि अध्ययन गरेका थियौँ। अब त्यही च्याप्टर हुबहु यहाँ पनि छ। त्यसो हुँदाखेरि प्रश्नहरू केही फरक पर्लान्, फरक ढाँचाका होलान्, यहाँ पनि हामी सल्भ गर्नेछौँ। उहाँ गरियो भन्दैमा यहाँ छोड्ने भन्ने कुरा त भएन, तर हामी म्युचुअल फन्डको बारेमा चर्चा गर्दै पहिले थ्योरिटिकल कन्सेप्टलाई अघि बढाउँछौँ। अरू च्याप्टरहरू जस्तै गरी थ्योरिटिकल कन्सेप्टलाई अघि बढाएर अनि बल्ल हामी न्युमेरिकल प्रब्लमहरू सल्भ गर्नको लागि अगाडि बढ्नेछौँ। आउनुहोस् आज थ्योरिटिकल कन्सेप्टलाई उठाउँ। के हो म्युचुअल फन्ड, के कस्तो हुँदो रहेछ, के कसरी गरिँदो रहेछ, यसमा लगानी कसरी गरिने। हुन त एउटा इन्भेस्टमेन्टको सोर्स हो यो म्युचुअल फन्ड भनेको है। अनि त्यसका लागि हामी थ्योरिटिकल नलेज लिएर त्यस पछाडि हामी न्युमेरिकल प्रब्लम सल्भ गर्छौँ है। ल, अब पहिलो कुरा त इन्भेस्टमेन्ट डेफिनेसन एन्ड टाइप्स भनेको छ। पहिलो कुरो त इन्भेस्टमेन्ट भनेको के हो त भन्ने कुरा हामीले बुझ्नु पर्दछ। इन्भेस्टमेन्ट भनेको के हो भने साथी, इन्भेस्टमेन्ट भनेको सिधा अर्थमा के सम्झिनुहोस् भने तपाईँले आफ्नो पैसालाई पैसा कमाउन कतै पठाउनु भयो। जसरी एउटा परिवारबाट बाबाले आमाले ल जा है छोरा धन यसो आर्जन गरेर ले, जिन्दगीमा धन पनि चाहिन्छ, बाँच्नको लागि एउटा फाइनेन्सियल फ्रिडम पनि चाहिन्छ, त्यसो भए जा उमेर छँदै विदेश जा अनि धन कमाएर लिएर आइज, हामीलाई पनि सुख हुन्छ वृद्ध अवस्थामा र तेरो वृद्ध अवस्थामा तँलाई पनि सुख हुन्छ भनेर धन कमाउन छोरोलाई पठाए जस्तै तपाईँले आफ्नो पैसोलाई, अब यहाँ छोरो त छैन, तपाईँले आफ्नो पैसोलाई थप पैसा आर्जन गर्नको लागि है, थप पैसा बढाउनको लागि, तपाईँको पैसा बुस्ट गर्नको लागि, तपाईँको पैसा एक्सपान्ड गर्नको लागि कतै पठाउनुहुन्छ। तपाईँ आफ्नो साथमा भएको पैसालाई कता कसैलाई दिनुहुन्छ, कतै पठाउनुहुन्छ, कुनै कम्पनीमा लगाउनुहुन्छ भने that is investment. त्यो नै हाम्रो के हो त, लगानी हो भन्ने कुरा बुझ्नु पर्यो। Investment means putting your money, time, resources into something with it expectations of getting more in return in the future है। फ्युचर्समा चाहिँ मोर होस् भनेर, धेरै पाइयोस् भनेर आफ्नो समय, आफ्नो श्रम, आफ्नो पैसोलाई इन्भेस्ट गरिन्छ भने that is investment. It can be financial like buying stock होइन, real estate, starting a new business, personal like learning new skills, maintain your health. The goal investment is to grow with you put in over time भनेको छ। यो जे पनि हुनसक्छ ल, जस्तै कुनै सेयरहरू खरिद गर्नु, बाई गर्नु, स्टकहरू होइन, रियल इस्टेटमा लगानी गर्नु, गोल्ड किन्नु होइन, अनि कुनै बिजनेस सेटअप गर्नु, कुनै चाहिँ एउटा अर्गनाइजेसन सुरु गर्नु, ती सबै कुरा के हुन् त इन्भेस्टमेन्ट अन्तर्गत आए। अब टाइप्स अफ इन्भेस्टमेन्ट, इन्भेस्टमेन्ट दुई टाइप्सको हुन्छ समग्रतामा, एउटा डाइरेक्ट गरिने इन्भेस्टमेन्ट, अर्को इन्डाइरेक्ट गरिने इन्भेस्टमेन्ट। अनि डाइरेक्ट इन्भेस्टमेन्ट भनेको के हो त भन्दा तपाईँ आफ्नै बलबुतामा आफ्नै नलेज प्रयोग गरेर सिधै लगानी गर्नुहुन्छ, कसैलाई मध्यस्थता थाप्नुहुन्न, कसैको चाहिँ तपाईँलाई लगानी गर्नको लागि कसैको सहयोगै चाहिँदैन भने that is direct investment. जसरी जानुभयो गोल्ड किन्नुभयो सिद्धो, अब गोल्ड किन्नको लागि मलाई गोल्ड किन्दैन भनेर फर्म भरेर कुनै के गरेर त गर्नु पर्दैन होला, गोल्ड किन्न त सकिन्छ। फर इक्जाम्पल मैले दिन खोजेको डाइरेक्ट र इन्डाइरेक्ट दुईटा हुन्छ। अब इन्डाइरेक्ट भनेको चाहिँ तपाईँ सिधै लगानी गर्नुहुन्न, एउटा चाहिँ फन्डतिर लगानी गर्नुहुन्छ र त्यो फन्डको थ्रु चाहिँ लगानी गरिदिने हो है, त्यो टाइपको हुन्छ। त्यसो हुँदा दुई टाइपको इन्भेस्टमेन्ट हुन्छन् भन्ने कुरा हामीले बुझ्नु पर्दछ। अब पहिलो कुरामा छ, अब चर्चा गरिहालौँ। पहिलो छ डाइरेक्ट इन्भेस्टमेन्ट। डाइरेक्ट इन्भेस्टमेन्ट भनेको सिधै तपाईँ नै लगानी गर्नुहुन्छ, कसैको मुख ताक्नुहुन्न भने यो डाइरेक्ट इन्भेस्टमेन्ट हो। जस्तै घर बनाउनु भयो भाडाको प्रयोजनले गर्दा, डाइरेक्ट इन्भेस्टमेन्ट हो, होइन? बिजनेस सेटअप गर्नुभयो, त्यो डाइरेक्ट इन्भेस्टमेन्ट हो। गाडी किन्नुभयो ताकि कुदाउला, एउटा ट्रक किन्नुभयो अर्काको माल सामान बोकाउला, लगानी हो नि, होइन र? त्यसो गरी त्यस्ता किसिमका इन्भेस्टमेन्ट डाइरेक्ट इन्भेस्टमेन्टहरू हुन्छन्। तपाईँले डाइरेक्ट जानुभयो, कुनै काम गर्नुभयो, एउटा सवारी किन्नुभयो ताकि तपाईँको मान्छे बोकेर एउटा चाहिँ इन्कमको सोर्स हुन सकोस्, होइन? डाइरेक्ट जानुभयो, एउटा जग्गामा लगानी गर्नुभयो ताकि भोलि बढेर त्यसले फाइदा दियोस्, यही कुरा हो। त्यसमा in this types of directly own manage भन्छ, यसमा आफै म्यानेज गर्ने हो है, आफै किन्ने हो, आफै म्यानेज गर्ने हो, आफै व्यवस्थापन गर्ने हो। यसमा कोही तपाईँको बिचमा मध्यस्थता आउँदैन, व्यवस्थापन गरिदिनलाई मान्छे हुँदैन। यसको लागि के हुन्छ भने त्यसको आइडियाहरू तपाईँलाई हुनुपर्छ है, त्यसको चाहिँ सम्भावित रिस्क तपाईँलाई थाहा हुनुपर्छ, पोसिबल रिटर्न तपाईँलाई थाहा हुनुपर्छ। यी यावत कुरा थाहा भयो भने डाइरेक्ट इन्भेस्टमेन्ट गर्न सकिन्छ है। पर्चेजिङ रियल इस्टेट, घर किन्ने कुराहरू, बाइङ इन्डिभिजुअल स्टक, आफै गएर स्टक फलानु कम्पनीको म स्टक किन्छु भनेर चाहिँ आइपिओ भर्ने अथवा एफपिओ भर्ने, सेकेन्डरी मार्केटबाट किन्ने, अनि त्यस्ता कुराहरू भए, होइन? अनि कहिलेसम्म, कहिले होल्ड गर्ने, कहिले सेल गर्ने, यस्ता कुराहरू पनि भए। भने यी सबै कुराहरू डाइरेक्ट इन्भेस्टमेन्ट अन्तर्गत आउँछन्, किनभने यसमा तपाईँले स्वयं सेल्फ म्यानेज गर्नुपर्छ, अर्को कोही व्यक्ति आएर तपाईँको म्यानेज गरिदेला अनि चाहिँ त्यसबाट रिटर्न कमाएर दिएला भन्ने हुँदैन। तपाईँको डाइरेक्टली इन्भल्भ हुन्छ। डाइरेक्ट भनिसकेपछि your direct involvement need for direct investment, तपाईँको डाइरेक्ट इन्भेस्टमेन्ट गर्ने हो भने तपाईँको डाइरेक्ट इन्भल्भमेन्ट त चाहियो, होइन र? त्यही कुरा यहाँ गरिएको छ। The advantage of direct के हो त यो डाइरेक्ट इन्भेस्टमेन्टको एडभान्टेज भन्ने हो भने तपाईँको आफ्नो ओनरसिपमा 100% आफ्नो कन्ट्रोल हुन्छ। मन लागेको बेलामा बेच्न पाइयो, मन लागेको बेलामा किन्न पाइयो, त्यही कुरा हो। डिसिजनमा आफ्नो इन्डिपेन्डेन्सी आउँछ, होइन? आफ्नो निर्णयमा आफू स्वतन्त्र भइन्छ, त्यही कुरा हो। We get the potential higher return. अनि यो आफू डिपेन्डेन्ट भइरहँदाखेरि हायर रिटर्न कमाउन पनि त सकिन्छ नि, होइन र? अब कसैलाई थाहा नै रहला यसमा रिटर्न ज्यादा हुन्छ भनेर, तर तपाईँले आफ्नो बलबुताले, आफ्नो एक्सपिरियन्सले त्यसले चाहिँ राम्रो गर्छ भन्ने भएर लगानी गर्नुभयो भने त राम्रो कमाउन पनि त सक्नुहुन्छ। भने पोटेन्सियल रिटर्न ज्यादा हुन्छ, तपाईँको इन्भेस्टमेन्टमा अथवा डिसिजनमा कन्ट्रोल हुन्छ, इन्डिपेन्डेन्सी हुन्छ। हो, यी कुराहरू डाइरेक्टमा आए। It requires more time, तर यसले माग्छ नि, के माग्छ भन्दा टाइम ज्यादा लाग्छ, समय त दिनु पर्यो, इफोर्ट ज्यादा लाग्छ, होइन? चाहिँ बल पनि त प्रदान गर्नु पर्यो, अनि एक्सपर्टाइज लाग्छ, तपाईँको अनुभव हुनु पर्यो, विज्ञता, विषय विज्ञता हुनु पर्यो, होइन त? There are higher risk, किनभने आफ्नो मात्रै दिमागले सबै काम गर्दाखेरि सबैतिर दिमाग पुर्याउन सकिएन भने डुब्ने सम्भावना पनि हुन्छ। त्यसो हुँदा रिस्कको लेभल पनि हायर हुन्छ। If we make a poor decision, this some advantage of direct investment. अब हामीले यदि गलत डिसिजन गरियो, कमजोर डिसिजन, कमसल डिसिजन गर्न थालियो भने र हाम्रो एउटा मात्रै दिमागले भ्याएन भने यो डाइरेक्ट इन्भेस्टमेन्ट अलिकति खतरनाक हुन्छ भन्ने कुरा चाहिँ लास्टमा एउटा क्याउसन जस्तो बुझ्नु पनि पर्यो। धेरै फाइदा हुँदा हुँदै पनि केही खतराहरू चाहिँ यसमा पनि छन् है भन्ने कुरा बुझ्नु पर्दछ है त। ल त्यसो हो भने अर्को छौँ इन्डाइरेक्ट इन्भेस्टमेन्ट। इन्डाइरेक्ट इन्भेस्टमेन्ट भनेको के हो भन्दाखेरि इन्डाइरेक्ट इन्भेस्टमेन्ट भनेको तपाईँले अब यहाँ डाइरेक्ट इन्भल्भमेन्ट गर्नुहुन्न। इन्डाइरेक्ट इन्भेस्टमेन्ट कस्ता व्यक्तिले गर्छन् भने जसलाई डाइरेक्ट इन्भेस्टमेन्टको बारेमा नलेज छैन, पैसा छ नलेज छैन, इन्भेस्टमेन्ट गर्ने इच्छा छ तर पैसा छैन, यसरी चाहिँ समय छैन, आफै म्यानेज गर्न सकिँदैन, आफ्नो अरू चाहिँ काम धन्दा निकै छन्, अब त्यो काम धन्दा छोडेर यता फुल टाइम इन्भेस्टमेन्टमा लगाउन पनि म सकिदिनँ, नलेज पनि मलाई छैन, हो म यस्तो क्याटेगोरीको व्यक्ति हो भने मलाई इन्डाइरेक्ट इन्भेस्टमेन्ट के हुन्छ त, ठिक हुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। In indirect investment we invest through a intermediary, letting professional manage and investment for us. In the indirect investment is manage by professional. अब यो चाहिँ प्रोफेसनलहरूले गर्छन् है, हामी डाइरेक्टली गर्दैनौँ। अनि यसमा प्रोफेसनलहरू राखिएको हुन्छ, अनि त्यस पछाडि युज फन्ड भेला पार्ने, अनि त्यसैबाट हाम्रो पैसासहित सबैको पैसा भेला पारेर कसैले एउटा प्रोफेसनलले, एउटा स्पेसलिस्टले कतै लगानी गर्ने, अथवा हामीलाई थाहा पनि हुँदैन यो इन्डाइरेक्ट इन्भेस्टमेन्टमा कहाँ लगानी हुँदैछ मेरो पैसा भनेर, जस्ट हामीलाई रिटर्न थाहा हुन्छ बस यति मात्रै है, रिटर्न थाहा हुन्छ बस यति मात्रै हो।
त्यस्तो टाइपको इन्भेस्टमेन्ट छ भने त्यसलाई हामी के भन्छौँ त? इन्डाइरेक्ट इन्भेस्टमेन्ट भनेर भन्छौँ। Making it more passive and convenient for those who want to invest without direct involvement, होइन? यिनीहरू चाहिँ कस्तो हुन्छन् त भन्दा मोर प्यासिभ, होइन, कन्भिनियन्ट, यस्ता टाइपका व्यक्तिहरूले। प्यासिभ भनेको एक्टिभली नगर्ने, अर्काले गरिदियो भने ठिक छ, पैसा त छ, म लगानी त गरिहाल्छु नि, तर म दिमाग सिमाग लाउँदिनँ है, केही म यो यतापट्टि जान्दिनँ भन्ने कुरा चाहिँ हाम्रो आउँछ है। अब म्युचुअल फन्डमा चाहिँ mutual fund, pension fund is the example। जस्तै पेन्सन फन्ड भर्खरै हामीले पढेर आएका छौँ यहाँभन्दा अगाडि, अनि म्युचुअल फन्ड पनि हामी पढ्न आँट्दैछौँ भने यस्ता फन्डहरू के गर्छौँ? जस्तै पेन्सन फन्डमा हामी के गर्छौँ साथी भन्नुहोस् त? टक्क लगेर पैसा दिन्छौँ। अब इम्प्लोयरले पनि बुझाइदिन्छ, आफूले पनि बुझाउने हो, अनि उसले कता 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 लगानी गर्छ त्यो आफूलाई थाहा पनि हुँदैन। बस रिटायर भएपछि पैसा आउँछ, सके जहाँसुकै लगोस् त्यसले, गरोस् कि नगरोस् कि, खाओस् कि, जति धेर कमाओस् कि बा 20% कमाएर 5% मात्रै मलाई दियोस् कि, बाल भएन, मलाई भने जति दिनु पर्यो, बस आनन्द हो। यो हुन्छ पेन्सन। म्युचुअल फन्ड भनेको यो कुरा होइन। त्यो त म्युचुअल फन्ड इन्डाइरेक्ट इन्भेस्टमेन्टको पाटो रहेछ। पेन्सन फन्ड इन्डाइरेक्ट, सामाजिक सुरक्षा कोषहरू हुन्छन्, अरू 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 पनि हुन्छन् हाम्रो, होइन, नागरिक लगानी कोषहरू हुन्छन्, यस्ता किसिमका कोषहरू पनि हुन्छन्। जस्तै इन्सुरेन्स कम्पनीहरू पनि भए, होइन, इन्सुरेन्समा पनि त हामीले उही त हो, प्रिमियम बुझाउने हो, उसले कता लगानी गर्छ थाहा छैन, होइन। हुन त इन्सुरेन्स भनेको रिस्कको दृष्टिकोणबाट हेर्ने हो, तर सेभिङको दृष्टिकोणले, बोनसको दृष्टिकोणले पनि काम गरिराखेका हुन्छ नि त, होइन। चाहिँ नेपाल जस्तो देशहरूमा त्यसरी पनि काम गरिराखेको छ। त्यसो हुँदा इन्भेस्टमेन्टलाई पनि लिन, सरी, इन्सुरेन्सलाई पनि लिन सक्यो, होइन। The advantage of indirect. अब एडभान्टेज चाहिँ के हो भने जस्तै तपाईँ बिगिनर्स हुनुहुन्छ, तपाईँलाई केही आइडियै थाहा छैन, एकैचोटि गएर के हो मार्केटको बुल बियरै थाहा छैन, होइन, कता हो के हो के हो, म त अलमल्ल पर्छु, निर्णयले लिन सक्दिनँ भने indirect investment is better for you। तपाईँको लागि इन्डाइरेक्ट इन्भेस्टमेन्ट बेटर हो। यो त एडभान्टेज हो नि त, होइन, त्यही त कुरा हो। अब तपाईँसँग लिमिटेड टाइम छ, टाइमै छैन, आफ्नै काम गर्न भ्याइँदैन, अफिसकै कामले फुर्सद हुँदैन, कहिले भिडियो हेर्नु, कहिले सिक्नु, कहिले इन्भेस्टमेन्ट सम्बन्धी किताब पढ्नु, के गर्नु, कहिले एक्सपर्टाइज हासिल गर्नु, कसको कुरा सुन्नु, कसको इन्टरभ्यू हेर्नु र कुरो बुझिन्छ, यी यावत कुराहरू हामी त कन्फ्युजनमा पर्छौँ नि। त्यसमा मसँग समय छैन, मसँग एक्सपर्टाइज छैन, जस्ट पैसा छ र लगानी गर्ने मन छ भने मेरो लागि इन्डाइरेक्ट इन्भेस्टमेन्ट सहज हो, इन्डाइरेक्ट इन्भेस्टमेन्ट बेनिफिसियल हो। तर यसका केही घाटाहरू पनि छन्। जस्तै मैले एक्सपेक्टेड रूपमा हायर रिटर्न गेन गर्न सक्दिनँ, किनभने अर्कैले लगानी गर्छ, हायर पनि उसैले खाइहाल्छ नि, मलाई त भने जति मात्रै दिन्छ, होइन। जस्तै मैले म्युचुअल फन्डमा लगानी गरेँ, अब त्यो म्युचुअल फन्डले निश्चित मलाई दिने हो, बाँकी त उसैले राख्ने हो। त्यसो हुँदाखेरि केही न केही रिटर्न बाँडिन्छ नै, थोर रिटर्न हुन्छ इन्डाइरेक्टमा, होइन। त्यही रिटर्न डाइरेक्ट आफूले कमाउनु र बाँडी खानु त फरक पर्यो नि, होइन र? जस्तै कम्पनीबाट कुनै सिधै सामान सिधै किन्नु र ब्रोकरको थ्रु किन्नु त अलिकति महँगो त परिहाल्यो नि भने जस्तै केही न केही हाम्रो कस्ट कम्ती चाहिँ रिटर्न कम्ती भइहाल्छ। अनि अर्को भनेको आफ्नो डिसिजन चाहिँ गुम्छ है साथी है। कसरी डिसिजन गुम्छ भने अब तपाईँको केही हातमा भएको अर्काले लगेर कहाँ लगानी गर्छ, डुबाइदियो भने पनि के गर्ने फेरि, होइन, त्यो कुराहरू पनि आउँछ। त्यसो हुँदाखेरि चाहिँ यी यावत कुराहरू हुन्छन्, तर रिस्क कम्ती हुन्छ ओभरअल, तर एक्सपेन्सेस फीहरू लाग्छ। त्यही कुरा हामीले गरियो, यो इन्डाइरेक्ट इन्भेस्टमेन्ट अन्तर्गत आयो, ठिक छ। ल अब त्यसो भने अब डाइरेक्ट इन्भेस्टमेन्ट भनेको सेयरको लगानी भइहाल्यो, सेयरको लगानी, घर जग्गाको लगानी, घर बनाउनु, रियल इस्टेटमा लगानी, गोल्डको लगानी, डाइरेक्ट इन्भेस्टमेन्ट, म्युचुअल फन्डको लगानी, पेन्सन फन्डको लगानी, हेज फन्डको लगानी, सोसल सेक्युरिटी फन्डको लगानी, इन्सुरेन्स कम्पनीको लगानी, यस्ता किसिमका लगानीहरू इन्डाइरेक्ट इन्भेस्टमेन्ट अन्तर्गत आए। अब डाइरेक्ट र इन्डाइरेक्ट मैले छुट्याउन खोजेको किन त भन्दाखेरि यहाँनिर म्युचुअल फन्डको बारेमा चर्चा गर्ने हो, अनि म्युचुअल फन्डको बारेमा चर्चा गरिरहँदा म्युचुअल फन्ड चाहिँ कहाँ पर्छ त, यो कुन क्याटागोरीको इन्भेस्टमेन्ट हो त, हामीले क्याटागोरी नै थाहा पाइएन भने अथवा लगानी कस्तो कस्तो हुन्छ र कसरी कसरी गरिन्छ भन्ने कुरा नै थाहा पाइएन भने म्युचुअल फन्ड कुन प्रकारको हो त भन्ने कुरो त पक्कै पनि नबुझिएला नि। त्यसो हुँदाखेरि म्युचुअल फन्ड इन्डाइरेक्ट रूपमा अथवा म्युचुअल फन्ड इन्डाइरेक्ट इन्भेस्टमेन्टको पाटो हो है भन्नको लागि मैले संक्षिप्त रूपमा चर्चा गरेँ थोरै अगाडिका थोरै मिनटहरू। अब म टपिकमा प्रवेश गर्नेवाला छु। हाम्रो टपिक भनेको के हो त? फेरि पनि म्युचुअल फन्ड हो है। ल अब आउनुहोस् त साथी, अब म्युचुअल फन्ड भनेको चाहिँ के हो त भन्ने प्रश्न फेरि पनि तपाईँको मस्तिष्कमा आउँछ है। म्युचुअल फन्ड भनेको के हो त? What is mutual fund?
अब म्युचुअल फन्ड भनेको के हो भन्ने कुरा हो भने म्युचुअल फन्ड भनेको, म्युचुअल भनेको साझा है। हामी फेसबुक चलाउँछौँ, त्यहाँनिर म्युचुअल फन्ड लेख्छ नि, ए सरी, म्युचुअल गलत भयो, फेसबुक चलाउँछौँ, त्यहाँनिर हामी म्युचुअल फ्रेन्ड देख्छौँ नि। म्युचुअल फ्रेन्ड भनेको के हो भन्नुहोस् त? साझा साथी। त्यो तपाईँकोमा पनि छ, त्यो मेरोमा छ, हो। त्यस्तै म्युचुअल फन्ड भनेको, म्युचुअल भनेको सबैका लागि, सबैबाट फन्ड एकट्ठा गर्ने, एउटा फन्ड बनाउने होइन, अनि त्यो एकट्ठा गरिएको फन्डलाई चाहिँ एउटा एक्सपर्टिज राखेर अथवा एउटा प्रोफेसनल इन्भेस्टर राखेर अथवा एउटा एक्सपर्टिजको टिम राखेर एउटा कम्पनी नै जस्तो सञ्चालन गरेर त्यसबाट लगानी गर्ने, त्यसबाट मुनाफा कमाउने, अनि कमाएको मुनाफालाई फेरि डिभिडेन्ड स्वरूप चाहिँ इन्भेस्टरलाई दिने, अनि त्यसको लास्टमा भ्यालु पनि बढ्छ, त्यो भ्यालु बढे बराबरको पनि क्यापिटल गेन खान पाइयो। भनेपछि डिभिडेन्ड पनि पाइयो, क्यापिटल गेन खान पनि पाइयो, लगानी पनि गर्नु परेन, आफ्नो दिमाग पनि प्रयोग गर्नु परेन, रिस्क पनि बेहोर्नु परेन, लाहो डुब्यो भने के गर्नु भनेर डराउनु पनि परेन। हो, यस्तो टाइपको फेसिलिटी भएको, यस्तो टाइपको फिचर्स भएको एउटा फन्ड हुन्छ। एउटा mutual fund is a company, mutual fund is a fund, एउटा कलेक्सन अफ मनी भन्नु पर्यो, जसलाई प्रोफेसनलहरूले, प्रोफेसनलिस्टहरूले ह्यान्डल गरेका हुन्छन्। यति कुरा हामीले बुझ्नु पर्दछ। हेर्नुहोस् त, a mutual fund is the way for many peoples to pool their money together to invest in things like stock, bond and other assets है। अब स्टकमा लगानी गर्ने, बोन्डमा लगानी गर्ने, अदर एसेट्समा लगानी गर्ने, यी सबै कुराको लागि एउटा मनीको पुल बनाएको हुन्छ। पुल भनेको के त? स्विमिङ पुल भनेको पानीको पानी नै पानी भएको स्विमिङ पुल हो। त्यस्तै मनी नै मनी भएको मनी पुल, त्यही हो कुरा। त्यसो हुँदाखेरि a professional manager handle, a professional manager हुन्छ, उसले आफ्नो एक्सपर्टिज, आफ्नो विशेषज्ञता, विशेषता आफूलाई चाहिँ खारेर निखारेर सबै कुराको जानकारी लिएर बसेको हुन्छ। कहाँ लगानी गर्दा डुब्दैन, कहाँ डुब्छ भन्ने कुरा सबै उसलाई थाहा पाएको त्यस्तो प्रोफेसनल हुन्छ। Money decided where to invest it to try and earn profit भनेको छ for everyone in this group. Imagine many people putting money into a big pot होइन, एउटा ठुलो भाँडोमा सबैले पैसा हाल्ने अनि म्यानेजरले चाहिँ डिफ्रेन्ट इन्भेस्टमेन्टमा स्पेन्डिङ गर्ने क्या, रिस्कहरूलाई स्पेन्डिङ गरेर, रिस्कहरूलाई बैकट गरेर अथवा रिस्कहरूलाई चाहिँ घटाएर अनि त्यो पटमा हालेको पैसोलाई के गर्ने हो त? डिस्ट्रिब्युट गरिदिने काम चाहिँ कसले गर्छ? प्रोफेसनल म्यानेजमेन्टले गर्छ। र यस्तो टाइपबाट सञ्चालन हुने हाम्रो एउटा संस्था, हाम्रो एउटा अर्गनाइजेसन्स, हाम्रो एउटा इन्भेस्टमेन्टको तरिका, इन्भेस्टमेन्टको वे अथवा इन्भेस्टमेन्टको आधिकारिक संस्था भन्नु नै के हो त? म्युचुअल फन्ड हो। अब अहिलेको कन्टेक्स्टमा हेर्ने हो भने अब कोही कोही बेला तपाईँहरूलाई write something about mutual fund in the context of Nepal भनेर पनि सोध्न सक्छ होइन। त्यो हुँदा म्युचुअल फन्डको परिभाषा दिनु पर्यो, स्थिति के छ भन्नु पर्यो। त्यसको लागि अलिकति मैले व्यवस्थापन गरिदिएको छु। नेपालमा हालसम्म हेर्ने हो भने 46वटा म्युचुअल फन्ड छुटिएका छन्। त्यसमध्ये हाम्रो चाहिँ 39 क्लोज इन र 7 ओपन इन्ड छन्। अब यो म्युचुअल फन्ड पनि टु टाइप्सका हुन्छन्, यी कुराहरू हामी एकैछिनमा बुझिहाल्छौँ है। अहिलेको लागि जम्मा 46वटा म्युचुअल फन्ड रहेछन्, त्यसमा 39वटा है, 39वटा हाम्रो क्लोजबाट बन्द गरिएका र 7वटा ओपनबाट खुल्ला गरिएका म्युचुअल फन्ड गरी जम्मा 46वटा म्युचुअल फन्ड हामीले बुझ्नु पर्यो। अब नेपालको कन्टेक्स्टमा आइदियो भने यी कुराहरूलाई समेट्न सक्यो। जम्मा 46वटा, त्यसमध्ये 7वटा ओपन, 39वटा क्लोज, यति लेख्दाखेरि पनि अलिकति चाहिँ हाम्रो केही लेख्ने कन्टेन्ट त बन्छ होइन। त्यसो हुँदाखेरि यो भयो। अब फर इक्जाम्पल चाहिँ कस्ता कस्ता म्युचुअल फन्ड छन् भन्ने कुरा हो भने हेर्नुहोस् त, सिटिजन म्युचुअल फन्डहरू होइन, सिटिजन म्युचुअल फन्ड 2, यस्ता फन्ड 1, फन्ड 2, अनि सिटिजन सुपर 30 म्युचुअल फन्ड, यो क्लोज इन्डेड हो। अनि ग्लोबल आइएमईको म्युचुअल फन्ड होइन, हिमालयन ब्याङ्कको म्युचुअल फन्ड, कुमारी ब्याङ्कको म्युचुअल फन्ड, अनि कुमारी चाहिँ धनवृद्धि योजना, यस्ता म्युचुअल फन्ड, यसरी यावत म्युचुअल फन्डहरू गरेर जम्मा 46वटा म्युचुअल फन्डहरू सञ्चालन भइराखेका छन् नेपालमा है। त्यसमध्ये 39वटा क्लोज है, चाहिँ 7वटा ओपन है। यो के बुझ्नु भने जम्मा हाम्रो यो कोशी ब्यारेक भन्छ नि, 56वटा 52वटा कतिवटा ढोका, त्यसो हुँदाखेरि त्यस्तै बुझ्नु न, जम्मा हाम्रो 46वटा ढोका रहेछन् होइन, एउटा ब्यारेकको मान्नुहोस्, त्यसमध्ये 39वटा चाहिँ बन्दै छ। बन्द भनेको क्लोज्ड होइन, बिल्ड होइन है, फेरि बन्द छ, बन्दै छ भनेको होइन, बन्द छ। अनि 7वटा खोलेको छ भन्ने कुरा मात्रै बुझ्नुहोस्। अथवा open end mutual fund lucky seven भन्ने बुझ्नुहोस् न। ओपन इन म्युचुअल फन्ड के रहेछ?
लक्की सेभेन भन्ने कुरा बुझ्यो त भइहाल्यो, हैन? ल, लक्की सेभेन भन्ने कुरा बुझियो। अब म्युचुअल फन्डको अलिकति फङ्सन्सहरू पनि हामी थोरै केलाउने प्रयत्न गरौँ ल। अब यो म्युचुअल फन्डको फङ्सन्स भनिरहँदा यसले के के काम गर्छ भन्ने कुरा हो। यो तपाईँहरूलाई थ्योरिटिकल कन्सेप्ट आइदियो भने अलिकति सहजता बनाउने मेलो हो है। अब हेर्नुहोस् त, पुलिङ अफ मनी, मनीको पुल भनेको के हो त भन्दाखेरि जसरी स्विमिङ पुलमा पानी नै पानी, त्यसरी मनीको पुलमा मनी नै मनी, धेरै मनी कलेक्सन गर्ने ठाउँ हो है। डाइभर्सिफिकेसन्स भनेको छ, कलेक्ट गरेको मनीलाई एकै ठाउँमा मात्रै खन्याउँदैन। डाइभर्सिफिकेसन्सबाट रिस्क मिनिमाइज गर्न सकिन्छ अथवा पोर्टफोलियो डाइभर्सिफिकेसन्सबाट हामी हाम्रो चाहिँ एउटा लेभल अफ चाहिँ रिटर्न पाउनको लागि मिनिमम रिस्कमा हामी पाउन सक्छौँ भन्ने हिसाबमा त्यो डाइभर्सिफिकेसन्सको कन्सेप्ट यहाँ पनि लागु हुन्छ। पोर्टफोलियो यहाँ पनि बनिन्छ, त्यसभन्दा डाइभर्सिफिकेसन्स गर्न सक्छ। एउटा पुलिङ अफ मनी, मनीको सङ्ग्रह हो, मनीको पुल हो। अर्को डाइभर्सनको कुरा भए, अर्को प्रोफेसनल म्यानेजरहरू हुन्छन्। यी अब यति कुरा बुझ्नुभयो भने नि साथी तपाईँहरूलाई व्याख्या गर्न यति सजिलो हुन्छ, हैन? पैसा जम्मा गरेर डाइभर्सिफिकेसन गरी गरी प्रोफेसनल म्यानेजरको माध्यमबाट, यसमा प्रोफेसनल हुन्छन्। प्रोफेसनल भनेको के हो त भन्दाखेरि एउटा पेसागत, कि उसको पेसा नै फन्ड म्यानेजमेन्ट गर्ने अथवा चाहिँ इन्भेस्टमेन्ट लगानी गर्ने, त्यही कुरा खोज्ने, त्यही कुराबारे जान्ने, उसको कुरा नै त्यही हुन्छ है, प्रोफेसनल म्यानेजमेन्ट। अर्को एसेस टु डिफरेन्स मार्केट, योसँग हरेक मार्केटसँग एसेस हुन्छ क्या। जस्तै अरू मार्केट भनेको कस्तो भन्दाखेरि इन्टरनेसनल स्टक मार्केटहरू, लार्ज स्केल बोन्डहरू जस्तै एसेस बनाइदिन्छ नि त। तपाईँ आफ्नो 2000 रुपियाँ, 3000 रुपियाँ, 10,000 रुपियाँ लिएर इन्टरनेसनल स्टकमा लगानी गर्न जानुहुन्छ र? जान्नुहुन्न, हाम्रो त पहुँचै पुग्दैन। तर म्युचुअल फन्डको त पहुँच पुग्छ नि, किनभने उसँग त large huge amount of money हुन्छ। त्यसो हुँदा हाम्रो पहुँच इन्टरनेसनलसम्म जोड्नको लागि, हाम्रो पहुँच लार्ज स्केल अफ बोन्डसँग जोड्नको लागि म्युचुअल फन्ड कारगर छ। यो कुरा बुझ्नु पर्यो, ठिक छ। त्यो हुँदा अर्को छ लिक्विडिटी। लिक्विडिटी भनेको के हो भन्दा तरलता। अब कतिपय हुन त क्लोज इन्ड म्युचुअल फन्डहरू त्यस्तो हुँदैन, तर ओपन इन्ड म्युचुअल फन्डको कुरा गर्ने हो भने यो एउटा तरल सम्पत्तिको रूपमा पनि हामी राख्न सकिन्छ। किनभने तपाईँ आज जानुभयो, एउटा फर्म भर्नको मात्रै बेरी हुन्छ, तपाईँलाई पैसा क्यास डाउन गरिहाल्छ त्यो दिनको एनएभीमा, भने पैसा त तुरुन्तै पाइयो नि, भनिसक्दा बिक्ने भयो नि, भने तपाईँलाई लिक्विडिटीको पनि व्यवस्था गर्छ म्युचुअल फन्डले। अनि अफोर्डेबल हुन्छ। अफोर्डेबल भनेको किन त भन्दाखेरि यसको प्राइस चाहिँ कतिबाट सुरु हुन्छ? 10 रुपियाँबाट सुरु हुन्छ। तपाईँसँग 10 रुपियाँ मात्रै छ भने म्युचुअल फन्डको सेयर किन्न सक्नुहुन्छ साथी, हैन? त्यही हो कुरा। त्यसो हुँदाखेरि यो अफोर्डेबल छ, सस्तोमा छ, सबैलाई छ, एउटा पहुँचमा छ, हैन? सजिलै के खरिद गर्न सकिन्छ। त्यसो हुँदा पनि अफोर्डेबल बनाइराखेको छ। अर्को छ रेगुलर इन्कमको सोर्स पनि हुनसक्छ। अब म्युचुअल फन्डले हामीलाई वर्षेनी डिभिडेन्ड पनि दिन्छ, डिभिडेन्ड पनि पाउन सकिन्छ। एउटा रेगुलर इन्कमको सोर्स बनाउन पनि हामी सकिन्छ यदि हामी नियमित रूपमा लगानी नगर्ने हो र एकपल्ट लगानी गरेर त्यसैको ब्याज खाँदै बस्ने हो भने पनि सामानै थुपारिसकेपछि त पैसा कमाउन सकिएन भने त ब्याज इन्कमबाटै चल्नु पर्यो नि। त्यो हुँदा नियमित इन्कमको स्रोत पनि हामी बनाउन सक्छौँ। अर्को ट्रान्सप्यारेन्सी एन्ड रेगुलेसन्स भन्छ। अब म्युचुअल फन्ड एकदमै ट्रान्सप्यारेन्सी हुन्छ है। यसलाई चाहिँ नियमनकारी निकायहरू हुन्छ, जस्तै नेपालमा सिबन छ, सेक्युरिटी बोर्ड अफ नेपाल हो। त्यो सेक्युरिटी बोर्ड अफ नेपालले चाहिँ यसलाई नियमन निर्देशन गरिराखेको हुन्छ। यसले चाहिँ ट्रान्सपेरेन्सी, आफ्ना डाटाहरू कहाँ लगानी गरेको छ, कति लगानी गरेको छ, कति रिटर्न भयो, कति इन्कम जेनेरेट भइराखेको छ, कति म्युचुअल फन्डले राखिराखेको छ, कति चाहिँ हामीले पाइराखेका छौँ, यी यावत कुराहरू हामीले जान्नुपर्ने हुन्छ अथवा बुझ्न सक्छौँ भन्ने कुरा हो। त्यसो हुँदा ट्रान्सप्यारेन्सीको पनि प्रब्लम हुँदैन। अर्को रिइन्भेस्टमेन्ट अर्निङ भनेको छ। अब तीबाट पैसा आउँछ, त्यही सेयर किनिदिनु, हैन? र आएको छ, ती के के छ, आएको छ, किनेको छ, आएको अर्निङ त भएको भई भएको भई भयो नि, बढ्दै बढ्दै गयो नि हो। त्यसो हुँदाखेरि हामीले रिइन्भेस्टमेन्ट गर्ने पनि अपर्च्युनिटी पाउँछौँ। यी यावत फिचर्सहरू बोकेका, यी यावत विशेषताहरू बोकेका म्युचुअल फन्डहरू हुन्छन्। त्यसो हुँदाखेरि यी विशेषता हामीले कम्तीमा हेऱ्यौँ, सुन्यौँ, बुझ्यौँ भने पनि म्युचुअल फन्डको बारेमा हामी केही हदसम्म यसको परिभाषा, केही हदसम्म यसको डेफिनेसन्स र आइरहँदाखेरि केही हदसम्म यसलाई गहिराइबाट बुझ्न यी फिचर्स र विशेषताहरूले मद्दत गर्छन् भन्ने बुझाइमै यो लेखियो। त्यसो हुँदा यसलाई अध्ययन गर्नुहोला है त। ठिक छ। ल साथीहरू, अब हामीले अगाडि कुरा गरे जस्तै म्युचुअल फन्डहरू दुई किसिमका हुन्छन् है।
म्युचुअल फन्डहरू दुई किसिमका हुन्छन्, मैले भनिहालेँ। 39वटा ढोका बन्द थिए, 7वटा ढोका मात्रै खुलेका थिए। त्यसो हुँदा के भयो त? त्यहाँ नेपाल डुब्यो। कोशीकै कुरा गर्दैछु म ल। ढोका कम खुलेपछि, ढोका खोले पो बिहार डुब्छ, ढोका नखोल्दा त नेपाल डुब्छ, त्यही त भएको कुरा। त्यसो हुँदा यहाँ दुईटा भयो, ओपन एन्ड म्युचुअल फन्ड र क्लोज एन्ड म्युचुअल फन्ड। अब ओपन भनेको के हो भन्दाखेरि खुल्ला गरिएको, क्लोज भनेको के हो भन्दा बन्द गरिएको है। Directly from any time the number of share change. अब हेर्नुहोस् त, यो ओपन एन्ड म्युचुअल फन्ड भनेको यहाँ लेखेको कुरा पढ्दै पनि गर्नु होला। मैले साधारण सरल भाषामै लेख्ने प्रयत्न गर्छु, जटिल शब्द भर्सक प्रयोग नगरौँ र विद्यार्थी साथीहरूलाई पनि एकै तालमा बुझ्ने, मैले लेखेको शब्द कता गएर गुगलमा खोजेर डिक्सनरी पल्टाएर के हो अर्थ खोज्नु पर्यो भने झ्याउ होला। त्यो त खासै चाहिँ अप्ठ्यारो शब्द, खासै तपाईँले नबुझेर गुगलै गर्नुपर्ने टाइपका शब्दहरू म युज गर्दिनँ है। त्यसो हुँदाखेरि लेखेका कुराहरू अलिकति पढ्ने बानी गर्नुहोस्, सबै कुरा बुझिहाल्नुहुन्छ। अब ओपन एन्ड म्युचुअल फन्ड भनेको कस्तो त भन्ने कुरा होला नि। ओपन एन्ड म्युचुअल फन्ड भनेको कस्तो भने नि साथी, तपाईँ आज जानुभयो, पैसा छ, ल एउटा म्युचुअल फन्डमा जानुभयो, म किन्छु, कार्यालयमा गएर म किन्छु भन्नुभयो भने तुरुन्तै तपाईँले पाइहाल्नुहुन्छ। अनि होइन म त बेच्छु नि यो त भन्यो भने तुरुन्तै किनिदिइहाल्छ। भने नम्बर अफ सेयर फ्लक्चुएसन भइरहने, तुरुन्तै किन्न पाइने, तुरुन्तै बेच्न पाइने, अथवा अझ भनौँ कम्पनी आफूले जारी गरेको सेयर फेरि वापस आफै किन्छ भने त्यो ओपन एन्ड भयो। किन्न बेच्न खुल्ला छ, किन्न पनि पाइयो, बेच्न पनि पाइयो, कोसँग भन्दा डाइरेक्ट कम्पनीसँग फेरि होइन, ब्रोकरसँग होइन, सेकेन्डरी मार्केटमा अरू अरूसँग होइन, मेरो सेयर तपाईँले, तपाईँको सेयर अर्काले किन्ने होइन, म डाइरेक्ट कम्पनीलाई बेच्छु भने त्यो ओपन एन्ड म्युचुअल फन्ड हो। त्यसमा डाइरेक्ट डाइरेक्ट मात्रै कुराकानी हुन्छ, लिङ्क है, बिचमा कोही ब्रोकर स्रोकर चाहिँदैन, सिधै म कम्पनी जान्छु, मलाई बेच्नु छ भने बेच्छु, किन्नु छ भने म किन्छु, हो त्यसरी हामी लगानी गर्छौँ है। यो भयो। अब त्यसो हुँदाखेरि यसमा आउटस्ट्यान्डिङ सेयर पनि घटबढ भइरहन्छ। जस्तै दिनभरिमा होइन, दिनभरिमा अब बिहानै 1 लाख रुपियाँ सेयर थियो, अब भरे अब कम्पनीले त बेच्या बेचै गर्छ, 50,000 एक्स्ट्रा बेच्यो भने त 1,50,000 हुने भयो, अथवा चाहिँ 20,000 घटायो भने त 80,000 हुने भयो कसैले किन्यो भने होइन। भनेपछि नम्बर अफ सेयर के हुन्छ त? घट्या घटै घट्या घटै अथवा बढ्या बढै बढ्या, मतलब परिवर्तन हुन्छ, चेन्जेबल हुन्छ भन्ने कुरा हो। अब 7वटा म्युचुअल फन्डहरू चाहिँ कस्तो कस्तो भन्दाखेरि हेर्नुहोस् त, कुमारी सुनौलो लगानी योजना, शुभलक्ष्मी कोष, एनआइसी एसिया डाइनामिक डेप्ट फन्ड, एनएमबी सरल बचत होइन, सिद्धार्थ सिस्टमेटिक इन्भेस्टमेन्ट स्किम, यस्ता किसिमका स्किमहरू हाम्रो के हुन्छन् त? ओपन एन्ड म्युचुअल फन्ड छन्। अब यहाँ त 5वटा मात्रै देखियो, 7वटा छन् हाम्रा टोटल, त्यही कुरा बुझ्नु पर्यो है। अब क्लोज इन म्युचुअल फन्डको बारेमा पनि अलिकति बुझौँ ल। क्लोज इन म्युचुअल फन्ड भनेको कस्तो भने ठ्याक्कै नेप्सेको सेयर जस्तो, जारी गरेको सेयर मरे किन्दैन, क्लोज भइसक्यो। मैले एउटा सेयर जारी गरेँ, ढोका क्लोज भइसक्यो, अब म कम्पनीलाई बेच्न सक्दिनँ। मैले यसको लागि बेच्नु पर्यो भने अर्को मान्छे खोज्नुपर्छ, ब्रोकरको थ्रु बेच्नुपर्छ, कम्पनीले किन्दैन हो। यस्तो टाइपको छ भने त्यसलाई क्लोज इन भन्यो। यसको फिक्स सेयर हुन्छ। आज कम्पनीको 50वटा सेयर थियो, 50,000 सेयर छ भने 50,000 हुन्छ, भोलि पनि पर्सि पनि 50,000, किनभने कम्पनीले किने बेचे पो घटबढ हुन्छ त। 50,000 छ, उसले किन्छु भन्नेलाई लुलुलु भनेर 10,000 सेयर अघि बाँडे पो 60,000 हुन्छ त। 50,000 त फिक्स भइसक्यो। अब मैले किन्नु पर्यो भने अर्कोबाट किन्नुपर्छ क्या, अर्काले राखेको सेयर किन्नुपर्छ, कम्पनीले मलाई नयाँ सेयर दिँदैन भने यस्तोलाई हामी क्लोज इन भन्छौँ होइन। अब यो चाहिँ इनिसियल पब्लिक अफरिङ अथवा आइपिओबाट जारी हुन्छ है। इनिसियल पब्लिक अफरिङ अथवा आइपिओबाट जारी हुन्छ, आइपिओ किनेर हामीले भर्ने हो। यो कुराहरू, यो सेयरहरू नेप्सेमा लिस्टेड भएका हुन्छन्, क्लोज इनका सेयरहरू। त्यसो हुँदा once a share sold no new share will created redeem in the fund. एकपल्ट जारी भयो, भयो सक्यो, न्यू सेयर पनि आउँदैन, रिडम पनि हुँदैन। Instead this share are traded on stock exchange like regular stock होइन। A close end mutual fund works like a company which share are sold to the public and traded on the stock market. यस्ता म्युचुअल फन्डका कुराहरू चाहिँ के हुन्छन् त? स्टक मार्केटमा ट्रेडेड हुन्छन् अथवा पब्लिकमा ट्रेडेड हुन्छन्। मेरो तपाईँले किन्ने, तपाईँको अर्काले किन्ने, यसरी हामी हामीमा किना बेचा त हुन्छ, तर कम्पनीलाई नै बेच्न चाहिँ सकिँदैन क्या साथी। त्यसो हुँदा उसले किन्दै किन्दैन। The price of share is not fix, depend upon market demand and supply.
अब यस्तो चाहिँ फिक्स हुँदैन। अगाडिको चाहिँ एनएबीमा हुन्थ्यो है, एनएबीमा हुन्थ्यो, एनएबी। अब एनएबी के हो भन्ने कुरा हामी अलिकति नेट एसेट्स भ्यालु हो, अलिक पछाडि गएपछि बुझिहाल्छौँ। यो चाहिँ डिमान्ड र सप्लाईले पुरै फरक पार्छ। अब अहिले अरू स्टकको कुरा तपाईँले बुझ्नु भएको छ नि। अब कसैले आशा गरे खत्रै चाहिँ जान्छ यो स्टक चाहिँ निकै माथि जान्छ भन्ने कुरा हामीले विचार गरियो भने अब डिमान्ड धेरै हुन्छ। हामीलाई थाहा छ त, डिमान्ड बढेपछि प्राइस त उसै पनि बढ्ने हो, किनभने सप्लाई त कन्सटेन्ट हुन्छ। होइन, फेरि डिमान्ड घटाइदिए भने मतलब अलिकति नैराश्यता भयो, वैमनस्यता भयो, अथवा चाहिँ त्यो देखेर त्यो सेयरले अथवा त्यसले त्यो कम्पनीले गरेको क्रियाकलापले अथवा ती कम्पनीहरूसँगको कतैको इन्भल्भमेन्टले गर्दाखेरि नकारात्मक सेन्स आउन थाल्यो, फिल आउन थाल्यो, होइन यसले प्रगति गर्दैन भावी निकट भविष्यमा भन्ने हो भने फेरि उनीहरूको त्यो एक्सपेक्टेसनले नै घटिदिन्छ सेयरको मूल्य। हो, यस्तै किसिमको कन्डिसन चाहिँ हाम्रो क्लोज इन म्युचुअल फन्डमा पनि हुन्छ है। किनभने क्लोज इन म्युचुअल फन्ड भनेको त कम्पनीले जारी गरेको सेयर जस्तै भयो। एउटा ठुलो कम्पनी जुन पैसा उठाउनलाई बसेको हो, तर यसले सेयरको थ्रु पैसा उठाउँछ। सेयर पनि कसरी भन्दाखेरि क्लोज तरिकाले होइन, आफूले पछिबाट नकिन्ने तरिकाले। यी चाहिँ धेरै छन्, 39वटा छन् नेपालमा भन्ने कुरा छ। त्यसो हुँदाखेरि क्लोज इन म्युचुअल फन्ड 39वटा छन् है, यो कुरा बुझ्नु पर्यो। अब इक्जाम्पल भनेको प्रभु स्मार्ट, आरबिबी म्युचुअल, आरबिबी म्युचुअल, सानिमा ग्रोथ, समृद्धि इन्भेस्टमेन्ट, सनराइज फोकस, यस्ता किसिमका म्युचुअल फन्डहरू चाहिँ हामीले देख्न पाउँछौँ है। यो फर इक्जाम्पलको रूपमा राखेँ, ठिक छ। ल, आशा गरी चाहिँ क्लोज इन र ओपन इनमा तपाईँले फरक बुझ्नुभयो होला। हुन त मैले यस पछाडि फरक पनि देखाएको छु, यो बुझ्नुपर्छ है साथी भन्ने म मनसायले मैले यहाँ देखाउने प्रयत्न गरेको छु। अलिकति पाँचवटा चाहिँ बुदामा त्यो पनि चर्चा गरिहालौँ, त्यस पछाडि तपाईँलाई झनै क्लियर हुन्छ भन्ने मैले आशा पनि गरेको छु है त। अब difference between open end र क्लोज इनमा हामीले हेर्नु पर्यो। ओपन इन्ड र क्लोज इनमा। अब ओपन इन्डमा के हुन्छ भन्दा सेयर इस्युको दृष्टिकोणले हेर्ने हो भने ओपन इन्ड म्युचुअल फन्डमा के हुन्छ भने दिनै पछि इस्यु हुन्छ, दिनै पछि रिडम हुन्छ, दिनै पछि इस्यु हुन्छ, दिनै पछि रिडम हुन्छ। यहाँनिर इस्युको पनि लिमिट छैन, रिडम्सनको पनि लिमिट छैन। किन्न आयो भने पकाइदिइहाल्ने, बेच्न आयो भने फकाइदिइहाल्ने, यस्तो किसिमको हुन्छ ओपनिङमा है। तर क्लोजिङमा त त्यस्तो हुँदैन। एकपल्ट जारी गर्यो भने बन्द, अब जारी गरेको सेयर किन्दैन पनि, त्यही मार्केटमा तपाईँ म ऊ राम श्याम हरि गीता सीताले घुमाइरहने हो, कम्पनीले लिँदैन। त्यस्तो हो भने सेयर इस्यु गर्ने तरिकाबाट पनि ओपन इन्ड र क्लोज इन्ड फरक छ है। अब ओपन इन्डको त्यो जतिलाई जसलाई जति चाहियो दिइहाल्ने, जसले बेच्छु भने किनिहाल्ने हुँदा there is no fix number of share in open end mutual fund, but we have fix number of share in close end mutual fund भनेर हामीले बुझ्नु पर्यो। अब अर्को छ ट्रेडिङ मेथड है। ट्रेडिङ मेथड भनेको कस्तो त भन्दाखेरि व्यापार गर्ने बेच्ने शैली के छ। अब ओपन इन्ड म्युचुअल फन्ड भन्ने डाइरेक्ट जाने हो, सिधै हानिएर जाने हो, बाइक निकाल्ने, सुरुरुरु कम्पनीमा जाने, मलाई आज बेच्नु छ, पैसा चाहियो, मलाई पैसा चाहियो भन्ने, ठिक्क फर्मसम भर्ने, त्यो एउटा प्रक्रिया पुरा हुन्छ, तपाईँको ठ्याक्कै आइहाल्छ है। तर क्लोजिङमा त यस्तो हुँदैन। ए ब्रोकरलाई जानु पर्यो, बेच्छु भन्नु पर्यो होइन, ब्रोकरको थ्रु बेच्नु पर्यो, अर्को मान्छे भेट्यो भने उसले किनिदिनु पर्यो, मार्केटमा कति चलिरहेको छ त्यसमा हुनु पर्यो। अब यो त सजिलो छ, आजको एनएबी कति, आजको एनएबी ल 20 रुपियाँ, ठिक छ, 20 रुपियाँ सेल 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 सक्यो, त्यति नै हो। यो त त्यस्तो हुँदैन, यो त डिमान्ड र सप्लाईले हुने हो भने यो अरू कम्पनीको सेयर जस्तो यो अलि फरक हो भन्ने कुरा बुझ्नु पर्यो है। अनि प्राइस डिटर्मिनेसन पनि फरक हुन्छ। प्राइसको निर्धारण भनेको ओपन इन्ड हो भने एनएबीको आधारमा हुन्छ। यो एनएबी एनएबी आइरहँदा के हो भन्ने चाहिँ लाग्ला, तर एकैछिनमा एनएबी आइहाल्छ, धैर्य गर्नुहोस् ल, एनएबी हाम्रो आइहाल्छ। त्यो त एनएबीको आधारमा हुन्छ, नेट एसेट्स भ्यालु होइन, कति छ त्यसैमा किनाबेचा हुने हो। अब क्लोज एन्ड भनेको त एनएबी हुँदैन, एनएबी हुन त होला, त्यसको वास्तविक भ्यालु त हुन्छ, तर किना बेचा चाहिँ एनएबीमा हुँदैन, किनभने मार्केटमा कतिमा किन्न चाहन्छ त्यतिमै बिक्छ क्या। अब कुनै चिजलाई मैले 5000 हाल्न मन लाग्यो भने हालिदिन्छु नि, त्यसको प्राइसै 5000 होइन, म 4000 भन्दा दिनै सक्दिनँ भने त्यसको प्राइसै 4000, यदि सप्लाई गर्न तयार छ भने, त्यही त हो कुरो होइन। भनेको डिमान्ड र सप्लाईको मिले महत्त्वमा के हुन्छ त प्राइस निर्धारण हुन्छ यो क्लोज इन्ड म्युचुअल फन्डमा। अब लिक्विडिटीको हिसाबले हो भने open end mutual fund highly liquidity, तपाईँले ढुइँ यहाँ बाइक लिएर कार्यालयमा गइसक्दा एउटा फर्म भरेर पछि 2-4 घन्टामा तपाईँको पैसा आउला अथवा त्यति पनि नलाग्ला। तर क्लोज इन म्युचुअल फन्ड त्यस्तो हुँदैन। तपाईँले त मान्छे खोज्नु पर्यो, बेच्नु पर्यो ब्रोकरमा होइन, बेच्छु भन्नु पर्यो, त्यो त अलिकति समय चाहिँ लाग्छ क्या। भने क्लोज इन त्यस्तो साह्रै लिक्विडिटी हुँदैन, लिक्विड हुँदैन, तर ओपन इन्ड चाहिँ लिक्विड नै हुन्छ है। यो कुरा विचार गर्नु पर्यो। अर्को भनेको फन्ड साइज भनेको छ। Fund size open end mutual fund size ठुलो हुन्छ, किनभने यहाँनिर न त रिडम्सन गर्ने टुङ्गो हुन्छ न त बेच्ने टुङ्गो हुन्छ है, किना बेचा किना बेचा भागको भाइ भागको भाइ हुन्छ। तर क्लोज इन म्युचुअल फन्डको त्यस्तो हुँदैन, फिक्स साइज। 1 लाखवटा सेयर जारी गर्यो 100 रुपियाँले भने सक्यो, फिक्स सक्यो, फिक्स त्यति नै हो। अब त्यहाँ थप पनि हुँदैन, त्यहाँ घट पनि हुँदैन, जतिको छ त्यति चल्या चले। यस्तो फरक हुन्छ। आशा गरेँ यो तपाईँले कुरा बुझ्नुभयो होला है। ल, अब यो म्युचुअल फन्डसँग सम्बन्धित केही टर्म्स एन्ड टर्मिनोलोजीहरूको बारेमा चर्चा गरौँ ल। अब यो टर्म्स एन्ड टर्मिनोलोजीहरू के के छन् भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ। यहाँनिर अब यो के छ भन्दा the cost of mutual fund refers to the total fee and expenses of investor pay for management and operating fund they are as follow भनेको छ। अर्को भनेको छ सुरुमा यो आउन सक्छ है साथी, यो आउँछ, त्यही भएर मैले चर्चा गरेको, यसमा आउने टर्म्स एन्ड टर्मिनोलोजी हेरिहालौँ भनेर। पहिलोमा छ फ्रन्ट इन्ड लोड फी भनेको छ। अब फ्रन्ट इन्ड लोड फी भनेको के हो भन्दाखेरि फ्रन्ट इन्ड भनेको अगाडि लाग्ने है, फ्रन्ट इन्ड भनेको अगाडि लाग्ने भनेको तपाईँको आज लगानी गर्न खोज्दै हुनुहुन्छ, तपाईँको लोड अगाडि नै बोकाइन्छ भनेको तपाईँको लगानी गर्न लगेकै रकमबाट लोड काटिन्छ भने that is front end load fee। त्यही हो कुरा। फ्रन्ट इन्ड भन्ने बित्तिकै हेर्नुहोस् त, फ्रन्ट भनेको अगाडि नै इन लोड लाग्ने है, अगाडि नै लोड लाग्ने। एन्ड इन्ट्री लोड फी, यसलाई त इन्ट्री पनि भनिन्छ। यो एक टाइम लाग्छ, त्यो लगानी जति बेला गर्यो त्यति बेला लाग्छ, सक्यो, खतम, त्यस पछाडि लाग्दैन, लागेको लागै वर्षै पछि लाग्ने, रिन्यू गर्नुपर्ने भन्ने हुँदैन। त्यसो हुँदाखेरि यो एक टाइम चार्ज हो जुन अगाडि नै लाग्छ, यो इन्ट्री लोड हो। We pay चाहिँ charge pay when purchasing mutual fund unit, it's typically a percentage of investment amount and add to the cost of entry in load fee is reduce actual investment। अब यसले एक्चुअल इन्भेस्टमेन्ट चाहिँ घटाउँछ है साथी। किन भन्दाखेरि मान्नुहोस् चाहिँ तपाईँको 20,000 रुपियाँ लगानी गर्न जानुभयो है, तपाईँले 20,000 रुपियाँ लगानी गर्नलाई जानुभयो, तर यसमा लोड पनि लाग्छ नि त। अनि लोड लागेपछि त मानौ तपाईँको 2% लोड लाग्यो भने, 2% लोड लाग्यो भने यो 20,000को 2% त तपाईँको काटियो होइन। अनि त्यो 2% काटिएपछि जति अमाउन्ट बच्छ त्यो मात्रै तपाईँको लगानी हुन्छ। भन्नुको अर्थ त चाहे जतिसुकैको लगानी होस् तर 20,000मा 20,000कै लगानी गर्न त सकिएन नि, किनभने फ्रन्टमै लोड लागेको छ। हो, यो फ्रन्ट इन्ड लोड फीले हाम्रो एक्चुअल इन्भेस्टमेन्ट घटाइदिन्छ। 20,000 रुपियाँ गोजीबाट त दियो, लगानी हुँदैन, लोड खर्चमै काटियो। त्यसो हुँदाखेरि यो फ्रन्ट इन्ड लोड फी हामीले भन्नु पर्यो। अब यो टाइपको लोड फी हाम्रो 8.5% भन्दा धेरै लाउन नपाइने रेगुलेटरी बडीको आदेश छ है। त्यहाँभन्दा मुनि लाउन पाइयो, तर माथि म्याक्सिमममा चाहिँ 8.5 कटाउन पाइएन, फ्रन्ट इन्ड लोड फीको कुरो। अब छ अर्को back end load fee। Back end load fee भनेको पछाडि लाउने, फ्रन्ट इन्ड अगाडि लाउने, ब्याक इन्ड पछाडि लाउने। अब अगाडि लाउने भनेको त सुरुमै लाउने हो, तर पछाडि लाउने भनेको चाहिँ तपाईँको रिटर्न किन्दाखेरि चाहिँ बेच सरी त्यो सुरुमा किन्दा लगानी गर्दाखेरि लागेन, तर तपाईँ लगानी फिर्ता गर्नुहुन्छ नि, तपाईँले एनएबीमा सेयर बेच्नुहुन्छ नि, हो त्यति बेर तपाईँको लागिदिन्छ है। त्यही कुरा हाम्रो भयो, ठिक छ। अब हेर्नुहोस् त, an exit load fee is a charge applied when investor sell mutual fund। तपाईँले सेल गर्नुभयो भने लाग्छ, यो पनि वान टाइम लाग्छ, किनभने बेच्नु कतिपल्ट हुन्छ एउटालाई कति, यो मार्कर मैले कतिपल्ट बेच्न सक्छु, जम्मा जम्मै एकपल्ट बेच्न सक्छु, कतिपल्ट किन्न सक्छु, जम्मा एकपल्ट किन्न सक्छु। अब मैसँग भएको मार्कर फेरि किन किन्नु होइन भने बेच्दाखेरि लाग्ने चाहिँ हाम्रो इन्डमा लाग्छ, किनभने पहिले किन्ने लास्टमा बेच्ने हो। त्यो त फर्स्टमा front end load fee, दोस्रोमा लाग्ने लास्ट इन्ड लोड फी अथवा ब्याक इन्ड लोड फी भन्ने कुरा बुझ्नु पर्यो। अब यो टाइपको चाहिँ हाम्रो के हुन्छ त 6% भन्दा धेरै लाग्दैन है, लगाउन मिल्दैन र यो डिक्रिजिङ रेटमा हुन्छ क्या। यो चाहिँ के भनेको भने तपाईँले तुरुन्तै नबेच्नुहोस् भन्नको लागि पनि ब्याक इन्ड लोड फी लाग्छ है, यो कुरा बुझ्नुहोस्।
जस्तै तपाईँले किनेको 2 इयर्समा बेच्नुभयो भने कति पर्सेन्ट लाग्ने होइन, मानौ ल 5% लाग्यो अरे, फेरि 4 इयर्समा मात्रै बेच्नु भने तपाईँको लोड फी घटेर 3%मा पुगिसकेको हुन्छ मानौ होइन। होइन तपाईँले 6 इयर्स राख्नुभयो भने यो 2%मा पुगिसकेको हुन्छ। एउटा निश्चित बिन्दुपछि हटेर जान पनि सक्छ। त्यसमा यो टाइपको चाहिँ सुरुमै होइन लास्टमा लगानीलाई चाहिँ सुरक्षित गर्न अथवा लगानी चाँडै नफर्कियोस् भन्नका लागि हामी के गर्छौँ त ब्याक इन लोड फी हामी लगाइदिन्छौँ। अर्को छ अपरेटिङ एक्सपेन्सेस भनेको छ है। अपरेटिङ एक्सपेन्सेस भनेको के हो त भन्दाखेरि अपरेटिङ भनेको त अपरेट त गर्नु पर्यो नि होइन र, एउटा कुनै कम्पनी सञ्चालन त गर्नु पर्यो नि हो। अघि मैले भने नि प्रोफेसनल हुन्छन् तिनीहरूलाई तलब खुवाउनु पर्यो होला, प्रोफेसनल हुन्छन् तिनीहरूलाई भत्ता खुवाउनु पर्यो होला, गाडी कुदाउनु पर्यो होला, भवनको मेन्टेनेन्स, रिपेयर, पानी बत्ती, सेवा सुविधा, उनीहरूले गर्ने हरेक काम कारबाही, प्रिन्टर, मनिटर, कम्प्युटर, के के पेपर होइन, इन्टरनेट, इमेल, यी यावत कुरा, फर्निचर पर्यो, जे पर्यो नि होइन, ती सबै कुराहरू अपरेटिङमै त आए नि होइन र। त्यो त यी यावत खर्चहरू पनि हामीले मेन्टेन गर्नुपर्छ। ती खर्चहरूलाई के भन्छन् भन्दाखेरि चाहिँ अपरेटिङ एक्सपेन्सेस भन्छन्। यो पनि लगाउने गरिन्छ हामीलाई नि। तर यो चाहिँ वान टाइम नभएर के हुन्छ त भन्दाखेरि प्रत्येकपल्ट रिकोभर चाहिँ कभर गर्नुपर्ने अथवा चाहिँ प्रत्येकपल्ट रिन्यू गर्नुपर्ने टाइपको पनि हुन्छ। यो भनेको 2% भन्दा धेरै लाग्नु हुँदैन है, 2% भन्दा धेरै लिन पाइँदैन। अब एउटा भयो सुरुमा लाग्ने फ्रन्ट इन्ड लोड फी, दोस्रो भयो लास्टमा लाग्ने ब्याक इन्ड लोड फी, तेस्रो भयो एक्सपेन्सेसमा लाग्ने अथवा एक्सपेन्सेसको लागि लाग्ने एक्सपेन्सेस रेसियो। अब अर्को छ मार्केटिङ एक्सपेन्सेस भन्छन्। मार्केटिङ एक्सपेन्सेस भनेको के हो त भन्दाखेरि 12B1 fee हो। यो युएसए बाट सुरु भएको हो, युएसएतिर छ, तर यो चाहिँ मार्केटिङ एक्सपेन्सेस भन्छन्, तर युएसमा चाहिँ यसलाई 12B1 fee भन्ने गरिन्छ। अब कतै तपाईँले 12B1 fee देख्नुभयो भने त्यो मार्केटिङ रहेछ भन्नु पर्यो। अब म्युचुअल फन्डको मार्केटिङ गर्नु पर्यो होला होइन, अथवा चाहिँ मार्केटिङ आफ्ना सेयरहरूलाई बेच्नको लागि, इन्भेस्ट गर्नको लागि, अथवा मार्केटिङ पर्सपेक्टिभबाट हाम्रा लागि खर्च हुन्छ र त्यो खर्च चढाइन्छ भने त्यसलाई मार्केटिङ एक्सपेन्सेस भनियो। मार्केट एन्ड डिस्ट्रिब्युसन्स भनौँ न, यो चाहिँ अप टु 1% हुनुपर्छ है, 1% भन्दा धेरै हुनु हुँदैन भन्ने कुरा यहाँ गरियो। ठिक छ। यी यावत कुराहरू हामी योसँग सम्बन्धित टर्म्स एन्ड टर्मिनोलोजी हो अथवा एक्सपेन्सेसहरू हो, यी कुराहरू पनि हामीले बुझ्नु पर्दछ है। ठिक छ। ल साथीहरू, अब छ हाम्रो एनएबीका कुरा। अब मैले एनएबी अघि भने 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 गर्थेँ नि, हो अब आयो नि एनएबी। के हो एनएबी भन्ने कुरा? एनएबी भनेको यसको फुल फर्म भनेको नेट एसेट्स भ्यालु भन्ने हुन जान्छ है। के हुन जान्छ रे? नेट एसेट्स भ्यालु भन्ने हुन जान्छ। अब एसेट्स भ्यालु भनेको एसेट्स कति छ, नेट भनेको के हो त भन्दाखेरि नेट या त खर्च घटाएपछि आउँछ या त दायित्व घटाएपछि आउँछ। कसरी कसरी? नेट या त खर्च घटाएपछि आउँछ या त दायित्व घटाएपछि आउँछ। त्यसो हुँदा नेट एसेट्स भ्यालु भनिरहँदा यस्तो एसेट्स जसमा दायित्व घटिसकेका छ है, जसमा दायित्व घटिसकेका छ भने यसको के हुने भयो त भन्दा net assets value is a mutual fund per unit value of a fund होइन। नेट एसेट्स मात्रै भन्दा अथवा एसेट्स भ्यालु मात्रै भनिरहँदा ल्याबिलिटी घट्छ, नेट एसेट्स भ्यालु भनिरहँदा पर युनिटलाई देखाउँछ, यही कुरा हो। Calculate as a total assets minus liability divide by number of share outstanding होइन। हाम्रो टोटल एसेट्स कति छ, यो त टोटल एसेट्स हो, नेट एसेट्स त होइन। अब यसलाई नेट एसेट्स बनाउनु पर्यो भने हामी के गर्छौँ त माइनस टोटल ल्याबिलिटी घटाइदिन्छौँ है। जस्तै हामी प्रफिटलाई नेट प्रफिट बनाउनु पर्यो भने के गर्छौँ भन्नुहोस् त? नेट प्रफिट बनाउनु पर्यो भने बाँकी रहेका काचा कुचुक सबै एक्सपेन्सेस घटाइदिन्छौँ। ग्रस प्रफिटबाट सबै खर्च जति घटाएपछि नेट प्रफिट आउने हो। त्यही भने जस्तै टोटल एसेट्सबाट सबै दायित्व घटाएपछि नेट एसेट्स आउने हो। अनि नेट एसेट्स पर सेयर भनेपछि त सेयर एउटा सेयरको निकाल्नु पर्यो, सेयरले भाग गर्नु पर्यो होला नि, हो त्यही कुरा हामीले गर्ने हो। नेट एसेट्स भनेको चाहिँ टोटल एसेट्सबाट तिर्नुपर्ने दायित्वहरू घटाएर कति चाहिँ वास्तविक एसेट्स बच्यो त, हाम्रो एसेट्स कति बच्यो, तिर्नुपर्ने दायित्व त अर्कैको भइगयो नि होइन र, त्यो त हाम्रो एसेट्स कति बच्यो, that is the net assets value. It represent the price. अब यो net assets value per share गर्ने हो भने, यसले के दिन्छ भन्नुहोस् त? यसले एउटा सेयरको प्राइस दिन्छ है, यसको भ्यालु दिन्छ।
It represent the price at which investor buy or sell fund unit. It calculate at the end of each trading day because based on closing market price of the holding fund. यो चाहिँ त्यही दिनको अन्तिममा क्यालकुलेसन्स भइहाल्छ ल। नेट एसेट्स कति रह्यो भनेर त्यही बेलुका क्यालकुलेसन भइहाल्छ, प्रत्येक दिनको नयाँ हुन्छ, चेन्जेबल हुन्छ है। ल, त्यसो भने when we buy mutual fund, जब हामी म्युचुअल फन्ड किन्न खोज्छौँ हामीले एनएबीमै किन्नुपर्छ है। अनि जब हामी बेच्न खोज्छौँ त्यो ट्रेडिङ डेको लास्टमा, अनि we sell गर्न खोज्छौँ एनएबीमै सेल गर्नुपर्छ भने यो त एउटा प्राइस जस्तो रहेछ नि, होइन र? तर यो चाहिँ फेरि ओपन इनमा मात्रै लागु हुन्छ ल, क्लोज इनमा त फेरि डिमान्ड र चाहिँ डिमान्ड र सप्लाईले नै फरक पारेको हो नि त, मार्केटले निर्धारण गर्ने हो, तर यहाँ मार्केट भन्ने हुँदैन। यो जुन हामी एनएबी चर्चा गरिराखेका छौँ यो ओपन इनको है। ल, त्यो it also set the end of trading day. If the in NAV increase, the value of investment rise. Similarly, NAV falls, value of your investment decrease. यदि एनएबी बढ्यो भने ओहो भ्यालु बढेछ भन्ने कुरा बुझ्नु पर्यो, घट्यो भने भ्यालु घटेछ भन्ने कुरा बुझ्नु पर्यो है। अब यसको सूत्र हेर्नुहोस् त, ठुलो अक्षरमा लेखिएको छ, टोटल एसेट्समा टोटल ल्याबिलिटी घटाएपछि नेट एसेट्स आउँछ, अनि नम्बर अफ सेयरले भाग गरेपछि नेट एसेट्स पर सेयर आउँछ। कति सजिलो होइन? त्यो नेट एसेट्स पर सेयर चाहिँ एउटा सेयरको प्राइस हो, यही कुरा हामीले बुझ्नु पर्दछ। अब अर्को छ होल्डिङ पिरियड रिटर्न भनेको छ। अब होल्डिङ पिरियड रिटर्न भनेको के हो भन्दाखेरि कुनै ठाउँमा लगानी गरेर हामीले होल्ड गर्यौँ अरे मानिलिउँ, त्यो होल्ड गरियो भने त्यो होल्ड गरिरहँदाखेरि मेरो रिटर्न कति भन्ने छ। अब होल्डिङ पिरियड रिटर्नमा जम्मा जम्मी होइन एउटा पिरियडभरि सर्टेन पिरियडभरि होल्ड गर्दा कति हुन्छ भन्ने कुरा न हो। त्यसो हुँदाखेरि एउटा पिरियडभरि हामीले होल्ड गऱ्यौँ भने हामीलाई दुई खालको रिटर्न हुन्छ है, दुई खालको रिटर्न हुन्छ। एउटा क्यापिटल गेन हुन्छ, अर्को चाहिँ डिभिडेन्ड अथवा इन्कम हुन्छ ल। डिभिडेन्ड भनेको डिभिडेन्ड यिल्ड हुन्छ है। डिभिडेन्ड एउटा माने लैनु गाई किनेर तपाईँले ल्याउनु भयो भने तपाईँलाई दुईटा इन्कम हुन्छ, एउटा दुध इन्कम हुन्छ, अर्को गाई नै बेचेर इन्कम हुन्छ है, दुईटा इन्कम तपाईँलाई हुन्छ। त्यस्तै अब यो एनएबी वान भनेको हेर्नुहोस् त, तपाईँको गाईको मूल्य कति भयो, अहिले गाई कतिमा किन्नु भएको, तपाईँलाई गाईको मूल्य बढ्यो भने त्यो क्यापिटल गेन भयो। जस्तै 80,000मा किन्नु भएको गाई अब 1 लाखमा सल्टिन्छ यो भने त 20,000 रुपियाँ भयो, तर त्यो 20,000 रुपियाँ बिकिरहँदा गाईले 50,000को त दुधै दियो भने त्यो 50,000 पनि त तपाईँको इन्कम भयो नि, भने 70,000 इन्कम तपाईँको भयो नि। भनेपछि यो डिभिडेन्डले के जनाउँछ, गाईले दुध दिए जस्तो। त्यसो हुँदा होल्डिङ पिरियड रिटर्नमा पिरियड होल्डिङ गरी हेर्नुहोस् त, तपाईँले होल्डिङ गर्नुभयो जस्तै कसो भने नि, आज मैले एउटा सेयर किनेँ 50 रुपियाँमा, अब म आगो त्यो सेयर बेच्छु 80 रुपियाँमा, 30 रुपियाँ त मलाई सिधै त्यहीँ फाइदा भयो। तर त्यो मैले एक वर्ष होल्ड गरिरहँदा डिभिडेन्ड भन्दा दियो नि, सेयरले त डिभिडेन्ड दिन्छ, 20 रुपियाँ डिभिडेन्ड दिएछ स्वाट्टै त्यही साल भने त मेरो त 50 रुपियाँ रिटर्न भयो। हो, त्यही होल्डिङ पिरियड रिटर्न भनेको डिभिडेन्ड कति आयो र भाउ कति बढ्यो, त्यही कुरा हो होल्डिङ पिरियड रिटर्न निकाल्ने। अब कोही बेला यो डिभिडेन्डलाई चाहिँ 2 सालको होल्डिङ पिरियड भन्छ र अगाडिकोलाई रिइन्भेस्ट गर्नुपर्छ पनि भनेको हुन्छ। त्यसो हुँदा हामी रिइन्भेस्ट गर्छौँ। जस्तै हेर्नुहोस् त के गर्छौँ भने एनएबी वान 2 सालको भन्यो भने NAV one minus NAV zero, यो त आइहाल्यो, जहिले तहिले यही हुन्छ क्यापिटल गेन होइन। अब वान भनिदिँदा त 2 सालको भने 2 भनिदिउँला, 2 सालकै ग्याप निकालौँला, सकिगयो। अब प्लस डिभिडेन्ड वान, पहिलो सालको डिभिडेन्डलाई वान प्लस आरले लगानी गर्यो अरे, अब गरेन भने त गरेन गरेन सिद्धिगयो, गर्यो भने प्लस डी टूलाई त लगानी गर्न पाएन बाई एनएबी जिरो भनेर हामीले यसरी पनि निकाल्न सक्छौँ। तर यस्तो टाइपको भन्दा पनि यस्तै टाइपको प्रश्न हामीलाई दिइराखेको हुन्छ, यो हेर्नु होला है त, ठिक छ। ल, अब एक्सपेन्सेस रेसियो भनेको छ है। एक्सपेन्सेस रेसियो भनेको के हो त भन्दाखेरि अब म्यानेजमेन्टलाई लाग्छ, सेलरी खुवाउनु पर्यो, अरू अरू भने नि प्रिन्टर, कम्प्युटर, अनि इन्टरनेट सिन्टरनेट यावत फर्निचर लगायत मेन्टेनेन्स होइन, यताउता काचाकुचुक सबै खर्च एक्सपेन्सेसमा पर्यो। अब एक्सपेन्सेस चाहिँ कति भयो त भन्ने कुरा हो भने टोटल फन्ड एक्सपेन्सेस, टोटल हाम्रो फन्डको एक्सपेन्सेस कति भयो बाई नेट एसेट्स भ्यालु, एनएबीले भाग गरिदिने, सिद्धिहाल्यो होइन त। एनएबी पर सेयर, यो पर सेयरमा छ भने पर सेयरले गर्नु, होइन भने यो एमाउन्टमा छ भने यो पनि एमाउन्टले गर्नु। एमाउन्टले गर्दाखेरि के हुने भयो त भन्दा total assets minus total liability मात्रै हुने भयो। Total assets minus total liability भनेको पनि नेट एसेट्सै हो नि। फेरि नेट एसेट्स भन्दा नम्बर अफ सेयरले भागै गर्नुपर्छ भन्ने छैन। नम्बर अफ सेयरले भाग गरेको त पर सेयर बनाउन त हो नि। एनएभी पर सेयर बनाउनु पर्यो भने चाहिँ भाग गर्नु पर्यो, होइन एनएभी मात्रै हो भने त सक्यो, भाग नगर्दा पनि भयो। त्यो कुरा चाहिँ विचार गर्नु होला है। यो सूत्र लाएर हामी निकाल्न सकिन्छ। अनि अर्को के छ हेर्नुहोस् त, पोर्टफोलियो टर्नओभर रेसियो भनेको छ नि। यदि हामीलाई पोर्टफोलियो टर्नओभर, अब पोर्टफोलियो टर्नओभर भनेको के हो अलिकति पढिहालौँ ल। The portfolio turnover ratio is a mutual fund measures the frequency which the fund assets are bought and sold within a year, हैन? कति चाहिँ खरिद गरियो, कति किना भयो, कति बेचा भयो भनेर हामीले हेर्नु, कति टर्नओभर भयो त। टर्नओभर भनेको त फ्लक्चुएसन्स हो नि त, हैन? कति किन्यो कति बेच्यो, कति किन्यो कति बेच्यो, हो यो नै फ्लक्चुएसन्स हो, टर्नओभर हो। त्यसो हुँदाखेरि टर्नओभर रेसियो हेरेको हो नि त। त्यसो हुँदाखेरि हामीले एक वर्षभरिमा कति किन्यौँ कति बेच्यौँ त्यसको आधारमा निकालिन्छ। It is a key indicator that how actively the fund manage, कति एक्टिभली फन्ड म्यानेज भयो। जति धेरै यो फ्लक्चुएसन किना बेचा किना बेचा भइरह्यो, चलेको भन्ने बुझियो नि त, हैन? राम्रो भयो। त्यसो हुँदा a high ratio indicate frequently trading, यो बढ्दै गयो भने फ्रिक्वेन्टली ट्रेड भएछ भन्ने कुरा हो। While low ratio suggest the passive investment strategy, यो लो रेसियो धेरै किना पनि भएन बेचा पनि भएन भन्ने कुरा देखाउँछ। अब यो निकाल्दा चाहिँ के गर्नु पर्यो भने साथी, टोटल पर्चेज अफ सेल, हैन? जस्तै तपाईँले चाहिँ 2 मिलियनको पर्चेज गर्नुभयो तर सेल गर्नुभयो 2.5 मिलियनको, यो कुन सानो भयो? पर्चेज सानो भयो नि, पर्चेज राख्ने। होइन हामीले त कहाँ 2 मिलियनको हो त 3 मिलियनको पो पर्चेज गरेको भन्ने हो भने त सेल सानो भयो नि, सेल राख्ने, जुन सानो छ त्यही राख्ने, बाई एनएभी त भइहाल्यो। अब यो एनएभी त हेर्नुहोस् त, यहाँ एक्सपेन्सेस रेसियो निकाल्दा पनि बाई एनएभी, अब टर्नओभर निकाल्दा पनि बाई एनएभी, होइन त? तर माथि चाहिँ के हुन्छ त, which is smaller भन्ने छ। यो पर्चेज र सेल्स मध्ये कुन सानो छ त्यो दिएकै हुन्छ नि, हेर्दै थाहा भइहाल्छ नि। 2 मिलियनको पर्चेज भयो, 3 मिलियनको सेल्स, 2 मिलियन सानो भएन राखिदिने। 3 मिलियनको पर्चेज भयो, 5 मिलियनको सेल्स, 3 मिलियन सानो भएन त्यही राखिदिने, जे सानो छ त्यही राखिदिने, बाई एनएभी हाम्रो भइहाल्यो है त। ठिक छ। ल अब अर्को फर्मुला छ हाम्रो यहाँ, लास्ट फर्मुला छ। यसलाई के भन्यो भने कोही कोही बेला हामीलाई अफर प्राइस पनि सोधेको हुन्छ कि। अब कोही कोही बेला अफर प्राइस हामीलाई भनिदियो भने एनएभी हामीलाई दिएकै हुन्छ, 1 माइनस लोड फी गरिदिने, होइन? लोड फी हामीलाई तोकेकै हुन्छ कति छ भनेर, 1 माइनस लोड फी गरे यति पर्सेन्ट लोड फी भनेर लगाइदिँदाखेरि हाम्रो अफर प्राइस आइहाल्यो। कतिमा अफर गर्न सकिँदो रहेछ भन्ने कुरा हो नि त, लोड जोडियो, त्यही हो कुरा। अब अर्को छ प्रिमियम अर डिस्काउन्ट कोही कोही बेला निकाल्नु भनेको हुन्छ। अब प्रिमियम अर डिस्काउन्ट निकाल्नु पर्यो भने एमपिएस बाई एनएभी, होइन? यो चाहिँ मार्केट प्राइस कति छ, कति एनएभी भएको। एनएभी भनेको त वास्तविक मूल्य हो नि त, एक्चुअल भ्यालु हो नि त। हामीले त्यो सेयर अथवा बोन्ड क्यालकुलेसन गर्दा पनि त्यहाँ इन्ट्रेस्टिक भ्यालु निकाल्थ्यौँ, अनि मार्केट भ्यालु एउटा हुन्थ्यो, इन्ट्रेस्टिक भ्यालु अर्कै हुन्थ्यो, अनि हामी किन्ने नकिन्ने अथवा ओभर प्राइस अन्डर प्राइसको कुरो गर्थ्यौँ नि। सेम टु सेम साथी, त्यही हो कुरा। यहाँ पनि एनएभी भनेको म्युचुअल फन्डको वास्तविक सेयरको मूल्य हो, अनि त्यसमध्ये एमपिएस भनेको किनाबेचा कतिमा भइरहेछ, अनि वास्तविक मूल्यभन्दा किनाबेचा चाहिँ किन धेर थोरमा हुन्छ नि सर भन्ने हो भने त्यो त डिमान्ड र सप्लाईले निर्धारण गर्छ नि त, होइन? अब मार्केटको कुरा त डिमान्ड र सप्लाईले हेर्ने हो, तर डिमान्ड र सप्लाईलाई भ्यालुसँग खासै मतलब हुँदैन। जस्तै कसैलाई भ्यालु त ल 100 रुपियाँको छ, तर ज्यादै मन पर्यो धेरैलाई, सप्लाई थोर छ भने 500मा पनि बिकिदिन सक्छ त्यो कुरा, होइन? भ्यालु त 100को हो नि, तर प्रेसर भयो नि त, डिमान्ड ज्यादा भइदियो, सप्लाई कम्ती भइदियो, प्रेसर भएन। त्यो प्रेसर, डिमान्डको प्रेसरले भ्यालु माथि ठेलिदियो अथवा प्राइस माथि ठेलिदियो। कुनै कुनै अन्डर भ्यालु पनि हुन्छ, कसैलाई मनै पर्दैन, चिज त राम्रो हो नि बन्यो, यो बनाउँदाखेरि मलाई चाहिँ ठ्याक्कै मेटेरियल सेटेरियल गऱ्यो, मैले जोडजाड गर्दाखेरि यसको लेबर सेबर सबै गर्दाखेरि यसलाई 110 रुपियाँ पर्यो अरे मार्करलाई। अब यसको भ्यालु भयो 110 त कम्तीमा 110 त यसले उठाउनुपर्छ, तर यो मार्कर कसैलाई मनै परेन, डिमान्डै छैन, सप्लाई त मैले बनाइसकेँ, सप्लाई त टन्नै भयो, अब डिमान्डभन्दा सप्लाई ज्यादा भइसकेपछि प्राइस त मेरो घट्नेवाला छ, त्यो त यो मैले अब 80 रुपियाँमै बेच्नुपर्ने पनि हुनसक्छ। That is MPS. म कतिमा बेच्छु is MPS, तर वास्तवमा यो कति हो चाहिँ एनएभी, होइन त? त्यसो भए प्रिमियम अथवा डिस्काउन्ट हामीलाई सोधिहालेछ भने MPS minus NAV by NAV गरेर पनि हामी क्यालकुलेसन गर्न सकिन्छ है। त्यसो हुँदा साथी म्युचुअल फन्ड हामीले एउटै क्लासमा अथवा एउटै इयरमा एउटै सेमेस्टरमा दुईटा च्याप्टर पढ्नु परेको छ यो म्युचुअल फन्ड।
त्यसो हुँदा म्युचुअल फन्ड सजिलो पनि छ। अनि म्युचुअल फन्डबाट हामीलाई त्यस्तो अप्ठ्यारो गरी प्रश्न सोध्दैन, किनभने कन्सेप्ट सजिलो छ नि त। अलिकति थोरै बुझेपछि यसका दुईटा क्याटेगोरी हुँदो रहेछ र हल्का यस्तै यस्तै कुराहरू एउटा फन्ड कलेक्सन गर्ने रहेछ अनि एउटा चाहिँ विवेकपूर्ण शैलीमा एउटा इफेक्टिभ तरिकाले लगानी गर्ने रहेछ भन्ने कुरा बुझेपछि त्योसँग सम्बन्धित हामी हिसाब गर्न सकिहाल्यो। अब जम्मा जम्मी फर्मुलाकै कुरा गर्ने हो भने यही छवटा जस्तो फर्मुला छ। दुईटा फर्मुला यहाँ भइहाल्यो। अब एउटा फर्मुला यो पोर्टफोलियो टर्नओभर निकाल्ने, अनि अर्को फर्मुला भनेको हाम्रो एक्सपेन्सेस रेसियोको फर्मुला, चारवटा फर्मुला भयो। अनि अर्को चाहिँ यो होल्डिङ पिरियड रिटर्न र अर्को यो एनएभी निकाल्ने फर्मुला। यति छवटा फर्मुला जान्यो भने म्युचुअल फन्ड त सकियो। त्यसो हुँदाखेरि म्युचुअल फन्ड एकदमै सजिलो छ। यी यावत यो भिडियो हेरेर थोरै यसको बारेमा जानकारी बटुल्नु होला, थोरै कन्सेप्ट क्लियर गर्नु होला, अनि हामी योसँग सम्बन्धित हिसाब अब आगामी भिडियोमा गर्नेछौँ। अनि त्यस पछाडि त म्युचुअल फन्ड झनै क्लियर हुने नै छ। यति भन्दै भन्दै आजको भिडियोलाई मैले यही चाहिँ the end गर्नुपर्ने हुन्छ। मलाई पनि आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।